जय मसीह। देश विदेशबाट तपाईँ आज यो भिडियो हेर्नुहुन्छ प्रोफेट गंगा प्रसाद आचार्य युट्युब नामबाट, अनि फेसबुक लाइभमा पनि तपाईँ जोडिनु भएको छ अथवा तपाईँ नयाँ हुनुहुन्छ, तर निश्चय नै परमप्रभुको वचन जिउँदो अनि महान छ। यो जिउँदो र महान वचनले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई यस धरतीमा सबै कुराको अधिकार दिनुभयो। पिताले भन्नुभयो, पुत्र येशू ख्रीष्टलाई जसले विश्वास गर्छ, आज यो समय पिताले भन्नुभयो, मैले स्वर्ग अनि पृथ्वी सारा चिजको मालिक यीशुलाई बनाएको छु। अनि यीशुलाई विश्वास गर्नु, यीशुलाई ग्रहण गर्नु भनेको असल एउटा प्रवक्ता बन्नु हो, एउटा असल प्रवक्ता सेवक बन्नु हो। तपाईँ र मैले यो कुरा जान्यौँ भने निश्चय नै हामी घट्ने होइन, बढ्ने व्यक्ति बन्छौँ। हालेलुया। तपाईँले प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा जुन देश, जुन ठाउँबाट, जुन सहरबाट, गाउँबाट हेर्नुहुँदैछ, निश्चय नै तपाईँ आशिषित हुनुहुन्छ। म तपाईँहरूको लागि प्रार्थना गर्छु अनि परमेश्वरको वचनले तपाईँ र मलाई एकदम नयाँ बनाउँछ। हालेलुया। किनकि परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। परमेश्वरले हामीलाई आफ्नो आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई आफ्नो स्वभाव र आफ्नो सभ्यतामा सजाउनु भएको छ। उहाँ स्वर्ग छोडेर आउनुभयो, क्रुसमा तपाईँ र मेरो लागि तोडिनु भयो, काटिनु भयो, 39 कोर्राको भागीदार बन्नुभयो, उहाँ गाडिनु भयो अनि उहाँ उठ्नुभयो। उहाँ शरीरमा आउनुभयो, मर्नुभयो, आत्मामा उहाँ जिउँदो हुनुहुन्थ्यो। त्यही भएर वचनले भन्छ, वचन जिउँदो छ, वचन दुई धारे तलवार छ, वचन दुई धारी तलवार छ, वचन आत्मा, जो यीशुको वचनलाई पक्रिनेछ त्यो आत्मालाई यीशु ख्रीष्टको नाममा, यीशुको नाममा पाएको त्यो अधिकारलाई स्वीकार्नेछ। वचनले भन्छ, आज हामीले उहाँतिर मन फर्कायौँ, आफ्ना पापहरूलाई छोडिदिउँ अनि उहाँतिर फर्केर हामीले उहाँलाई जान्यौँ भने हामीलाई उहाँले निश्चय नै असल व्यक्ति बनाएर डोर्याउनुहुन्छ। अब तपाईँले प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा हेरिराख्नु भएको होला। हेर्नुहोस्, विदेशमा भिक्षा नलागेको, आउनलाई नदिएको कम्पनीले पहिल्यै प्रार्थनामा, एउटै प्रार्थनामा ढोका खोलिदिनु भयो। भिडियो हेर्नुहोस्। अनि हाम्रो आन्टीले के भन्नुहुन्छ, उहाँको गवाई सुन्नुहोस्। म यही जोडेरै साथसाथमा लगाइदिएको छु। विशेष गरी उहाँको गवाई राम्रो नेटले काम नगरेको कारणले म तपाईँलाई यो भिडियो मार्फत बोल्दैछु। तपाईँले पुरा सुन्नुहोस् भिडियोलाई, अनि तपाईँ अभिषेक परमेश्वरको आत्मामा, वचनमा कायम बन्नुहोस्। तपाईँलाई परमेश्वरले निश्चय नै भयङ्कर आशिष दिनुहुन्छ, किनकि उहाँ आशिषको मूल हुनुहुन्छ। हालेलुया। आन्टीले भन्नुहुन्छ, 5 वर्ष 6 वर्षदेखि पासपोर्ट गायब भएको थियो घर सर्दाखेरि, अनि मालिकले मालिकनीले धेरै खोज्यो, भेटेन। अनि एमबिसी, कुबेतको एमबिसीमा जानुभयो, पासपोर्ट नबन्ने, भागेर जानु, पुलिसले पक्रिन्छ अनि भागेर नेपाल जानु भन्यो। आन्टीले भन्नुभयो, म जाँदै जान्न, म नेपाली, तपाईँ नेपाली, मलाई सहयोग गर्नुपर्छ भनेर डिस्कस पनि गर्नुभयो। तपाईँले उहाँको भिडियो जोडेर हालिदिन्छु, सुन्ने काम गर्नुहोस्।
ऊ भयो के खुसीको कुरा भयो, धेरै खुसीको। घर आउन सहज भयो, राम्रो भयो, बनाउनु परेन, धेरै झगडा गरेरै लापा खेलेर 24 घन्टाको बनाउनु परेन अब।
हालेलुया। जुटेको एक हप्ताभित्रैमा परमेश्वरले पासपोर्ट तपाईँलाई देखाइदिनु भयो।
हप्ता पनि पुगेन गुरुबा। त्यो धन्यवाद पो त, धेरै धेरै परमेश्वरलाई तपाईँलाई धन्यवाद। एक हप्ता पनि 4-5 नै जति भएको थियो होला।
यस डिस्कस पनि गर्नुभयो। अनि आन्टी टेन्सनमा, अनि त्यो घर मालिकहरू अब पुरानोदेखि काम गर्नुभएको, अनि त्यहाँदेखि उहाँलाई धेरै राम्रो गर्नुहुँदो रहेछ। तपाईँले भिडियो मजाले हेर्ने काम गर्नुहोस्, तपाईँको जीवन साँच्चै नै आशिषित हुन्छ। अनि वचनले पनि त्यसै भन्छ, म तपाईँलाई वचन पनि भन्छु। विशेष गरी आन्टीको गवाई कति सजिलो भयो, जब मसँग बोल्नुभयो, भोइस मेसेज दिनुभयो, त्यो मलाई भोइस मेसेज बाट भिडियो बनाउनु आउँदैन, भोइस मेसेज इमोमा भएको कारणले त्यो निकाल्नु सकिनँ मैले। भोइस मेसेज पनि बोल्नुभयो। मैले उहाँलाई एउटै कुरो, प्रभुले काम गर्नुहुन्छ, नडराउनुहोस्। परमेश्वर जुन ईश्वरलाई, जुन यीशुलाई, जुन मसीहलाई तपाईँले विश्वास गर्नुभएको छ, एउटा बाहुन परिवारबाट तपाईँले मात्र विश्वास गर्नुभएको रहेछ, तर तपाईँको विश्वासको पाल बढ्नेछ, तपाईँको विश्वासमा चमत्कार हुनेछ। उहाँले मुठी पनि खोल्नु भएको रहेछ पहिला कोही मण्डलीहरूलाई। अनि फर्स्टचोटि अस्ति भर्खर मैले जब उहाँलाई भेट्ने बित्तिकै सान्त्वना दिएँ, परमेश्वरको दूत त्यो ठाउँमा जानुभयो, परमेश्वरको दूतले त्यो पासपोर्ट निकालेर देखाइदिनु भयो। आज एक वर्ष घरमा खोजेको, 6-7 वर्षदेखि पासपोर्ट हराएको, आन्टी पनि आउनुभएको छैन। त्यही कुबेतबाट मलाई भिडियोमा अलिकति भिडियो बनाएको छु, तपाईँले जोडेर लगाइदिँदाखेरि हेर्ने काम। म गंगा प्रसाद आचार्यबाट आज हाम्रो दिदी हुनुहुन्छ यहाँ कुबेतमा, अनि उहाँको एकदम ओमनमा, ल आज दिदी हुनुहुन्छ ओमनमा, उहाँको एउटा शक्तिशाली गवाई लिएर म तपाईँको बिचमा आउँदैछु।
कुमारी।
उहाँको मुखबाट केही कुराहरू सुन्नुहोस्। जय मसीह दिदी।
जय मसीह।
ल हजुरको नाम पनि भनिदिनु पर्यो, अनि तपाईँले जो पाउनु भएको आशिष त्यो पनि भनिदिनु पर्यो।
कुमारी हो मेरो नाम।
कुमारी के थरी हो सबै भनिदिनु न, पुरै नाम भनिदिनु न।
कुमारी ढकाल।
कुमारी ढकाल। अहिले दिदी कति वर्ष भयो तपाईँ कुबेतमा जानुभएको?
7 वर्ष।
7 वर्ष हुनुभयो। ए तपाईँले सामान हरायो अनि भेटाउनु भएन 4-5 वर्षदेखि, अनि खोजेको एक
खोज्दा सबै घर परिवार लागेर भेट्यौँ न, अनि हिजो चाहिँ भेटियो बेलुका।
हजुरको के सामान हो?
पासपोर्ट हो।
देश विदेशमा रहनुहुने परमेश्वरको छोराछोरी दिदीको मुखबाट सुन्नुभयो। तपाईँको सामुन्ने जिउँदो वचन, जिउँदो शब्द, जिउँदो आराधना, जिउँदो स्वर्ग, जिउँदो प्रेम ख्रीष्टको, जिउँदो अनुग्रह कृपा, जिउँदो महिमा यीशुको। त्यही भएर जसले यीशुलाई पाउँछ त्यो जीवनमा परिवर्तन हुन्छ, मृत्यु त्योबाट हारेको हुन्छ। जब जीवन आउँछ त्यसमा सबै कुराको आनन्द, शान्ति, नर्मता, धैर्यता, प्रेम आउँछ। जब जीवन त्यसमा आएको छैन, त्यो एउटा क्रिस्चियन छ, त्यसमा जीवन आएको छैन, जीवन गुम्दैछ। उपास बस्नुहोस्। म तपाईँलाई यो भिडियोबाट सल्लाह दिन्छु अनि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई आफ्नो स्वरूपको व्यक्ति बनाउनु भएको छ, आफ्नो स्वरूपमा चम्काउन चाहनुहुन्छ। अनि यहाँ बाइबलले भन्छ, यर्मिया 15:19 हामी पढ्नेछौँ। वचनले यहाँ यसरी बोलेको छ, परमेश्वरको वचन जिउँदो छ मण्डली, वचन हामीलाई दिएको छ यीशुले, अनि यो वचनमा विश्वास गर्नेहरू सबै परमेश्वरको सन्तान हो। हालेलुया। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने त मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर त चाहिँ तिनीहरूतिर नलाग्नु। के भन्नुभयो? यी मानिस तँतिर फर्क्युन्, तँ चाहिँ तिनीहरूतिर नलागुन्। बुझ्नुभयो? म कोहीतिर लाग्दिनँ, मेरो लाग्ने ठाउँ यीशु हुनुहुन्छ। तपाईँलाई अझै म यो वचनको गहिरो भागबाट एउटा शब्द बोलिदिन्छु। म कुनै मिसनेरीमा छुइनँ, मैले कुनै मिसनेरीबाट पेमेन्ट लिएको छुइनँ। मेरो पेमेन्टको मिसनेरी यीशु चट्टान हुनुहुन्छ, यीशु शिर हुनुहुन्छ, यीशु देहधारी भएर आउनुभयो मेरो लागि। मैले यीशुलाई पाएँ, अब म यीशुमा हिँड्नेछु। अनि तपाईँले बुझ्न सक्नुहुन्छ, हिँड्नेछु भनेर म गर्ने छु भनेर होइन, म गर्छु, म हिँड्छु। उहाँले मलाई आफ्नो प्रवक्ता बनाउनु भएको छ, उहाँले मलाई आफ्नो ईश्वर तुल्य तुलाउनु भएको छ। अनि तपाईँ र मैले यहाँ जान्नुपर्ने कुराहरू हेर्नुहोस्। तपाईँले र मैले भोजन सङ्ग्रहको पुस्तकमा पनि हामीले एउटा वचन हेर्छु, 82 को। अब यहाँनिर गएर हेर्नुहोस् त के भनेको छ 6मा, मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। परमेश्वरले के भन्नुभयो? मैले भने तिमीहरू देव हौ र परमेश्वर सर्वोच्च परमेश्वरको छोरा हौ। यहाँ मात्र होइन, उत्पत्तिदेखि यहाँ मात्र होइन, कोरिन्थीमा, अनि यहाँ मात्र होइन, प्रस्थानको 7:1 पनि पढ्नुहोस्। परमेश्वरले आफ्नो अगमवक्ता, आफ्नो प्रवक्ता उहाँले जसरी निकाल्नु भएको मोसालाई के भन्नुभयो? तेरो शत्रु फारोको सामने, फारो भनेको शत्रु, शैतान, दुःख कष्ट समस्या पीर चिन्ता दिने चिजको अन्धकारमा म तँलाई ईश्वर तुल्य तुलाउँछु, तँलाई म दुश्मन शत्रुहरूको सामने तँलाई म मेरो स्वरूपमा ल्याएँ नि, म जस्तै बनाउँछु। बनाउनु भयो त इजरायलीहरूको बिचमा, होइन? अनि तपाईँले आज यो कुरो जान्नुको लागि म तपाईँलाई बिन्ती गर्छु, परमेश्वरको वचनमा जानुहोस्। अब यहाँ हेर्नुहोस् त, व्यवस्था 4 यहाँनिर के भनेको छ, यहाँनिर पनि परमेश्वरले के भनेको छ, 38मा हामी पढौँ, तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले तिनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमा माथि प्रवेश हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिनीहरूले आज थाहा गर र हृदयमा राख। हेर्नुहोस्, जुन व्यक्तिले परमेश्वर मात्र हुनुहुन्छ, यीशु मात्र परमेश्वर हुनुहुन्छ र जान्दछ भने नि, त्यो व्यक्तिले हृदयमा राखेको छ र त्यसमा डाउट छैन र त्यसले विश्वास गरेको छ भने नि, पहिला म भन्छु त्यो असल व्यक्ति हुनेछ, त्यो एउटा देव जस्तो बन्नेछ, त्यो एउटा ईश्वर तुल्य बन्नेछ। आज तपाईँले वचनलाई जान्नुहोस्। परमेश्वरले प्रवक्ता बनाएर परमेश्वरतिर फर्किन्छ, परमेश्वरको आराधना गर्छ, परमेश्वरमा उपवास बस्छ, प्रार्थना गर्छ भने त्योबाट मुख खोल्ने बित्तिकै काम हुन्छ। त्यसको छायाबाट, पाइलाबाट, हेराइ हिँडाइबाट। तपाईँले असल यीशुलाई जान्नुभएको छ, यीशुलाई तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो भित्र ठान्नु भएको छ। वचन मैले पढेर सुनाइदिँदैछु, म गहिरो भागमा जान चाहन्न। प्रस्थानको पुस्तक 4:16 पढ्नुभयो भने के पाउन्छ हेर्नुहोस् है। त्यो चाहिँ तेरा निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र त चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। हेर्नुहोस् त, ईश्वर तुल्य हुने व्यक्ति ईश्वर जसको स्वभावमा छ, यीशु ख्रिस्टको स्वभावमा भएको व्यक्ति। अनि 17 पनि पढौँ, तर यो लट्ठी तेरो हातैमा लैजा, त्यस द्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। आज तपाईँको लट्ठी चाहिँ यीशु नाम भएर आएको छ। अनि तपाईँले जुन यीशु नाउँमा मुख खोल्नुहुन्छ, तपाईँ परमेश्वरको स्वरूपमा खडा भएर परमेश्वरलाई सजाएर राखेको व्यक्ति हुनुहुन्छ भने नि शैतानले तपाईँभित्र यीशुलाई देख्छ र ओहो यो त यीशुको रहेछ भनेर भाग्छ। बुझ्नुहोस्, भाग्छ।
शैतानलाई निकाल्नुलाई, शैतानलाई हप्काउनलाई, शैतानलाई डाँट्नलाई अनि शैतानको सामने ईश्वर बन्नलाई, देव बन्नलाई, यीशु बन्नलाई परमेश्वरले वचन दिनुभएको छ। अनि तपाईँ शैतानको सामने एउटा ईश्वर हो, यीशु हो, देव हो, तपाईँ भित्र यीशु देखिनुपर्छ। त्यही भएर वचन हामीमा आएको छ। वचनले हामीलाई यति धेरै सान्त्वना दिन्छ। ए सिग्नेचर गरेको पनि काटिदियो।
काटिदियो काटिदियो, रद्द बनाइदियो। अनि अब तेरो हुँदैन, यहाँ फोटोकपी चाहियो भन्यो। जुन फोटोकपी खिच्ने बेला हाम्रो ठुलो मोबाइल थिएन। अब ठुलो मोबाइल हुँदाखेरि पासपोर्ट उनीहरूको साथमा थियो, कसरी खिच्ने त मैले? अनि हाम्रो झगडा पनि भयो अलिक काचाकुचुक। मैले भन्नु कराए पनि नेपाली चेलीबेटीलाई नेपाली भएर पनि दिनुहुन्न भने कस्तो तपाईँको मानवता पनि भनिदिएँ मैले त, ल जेसुकै होस्।
ए
अनि एकछिन डिस्कस गऱ्यो अनि आयौँ घर। अनि केही सिप लागेन। अनि घर हिजो चाहिँ भेटियो हाम्रो। अनि धेरै खुसी छु, धेरै परमेश्वरलाई धन्यवाद होस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि अर्कोजनालाई प्रार्थना गर्न लगाएको थियो, नभेटेको।
त्योभन्दा अगाडि अरूलाई प्रार्थना गर्न लाउनु हो, भेटिएन।
लगाएको थियो, भेटिएन।
अनि त्यो पासपोर्ट बेगर चाहिँ बाहिर निक्लिनै पाउँदैन।
पासपोर्ट त चाहियो नि, भोलि घर आउने कसरी? अनि अर्कोमा कसरी रिन्यू गरेर के जति अर्कोमा अब वर्ष वर्ष दिनमा रिन्यू गर्नुपर्छ, खटिरहनु पर्यो म्याद।
यो सङ्कट समस्याबाट तपाईँलाई परमप्रभुले निकाल्नु भयो।
हजुर।
अब म तपाईँलाई के भन्छु, अब म तपाईँसँग अझै गहिरो र मिठो कुरा यहाँ राख्छु। तपाईँले वचन पढ्नुहोस्। तपाईँ एउटा ईश्वरको व्यक्ति हो भने यीशु ख्रीष्ट तपाईँभित्र हुनुपर्छ भने नि तपाईँले त्यो यो यसले गर्यो उसले गर्यो त्यो केही सोध्नु पर्दैन। तपाईँ ईश्वरको व्यक्ति हो, तपाईँ यीशुको व्यक्ति हो, यीशुको छोरा अनि छोरी हो। तपाईँको नाम यीशुले लिएर यीशुको नाम तपाईँलाई दिएको छ भने तपाईँबाट आश्चर्य काम हुन्छ, तपाईँबाट अद्भुत काम हुन्छ। त्यही भएर म भन्छु, प्रोफेट गंगा प्रसाद आचार्य युट्युबलाई यस्तो गरी हेर्नुहोस्, खोज्नुहोस् त्यहाँनिर भिडियोहरू कस्ता कस्ता छन्। जो मानिसले गर्नु नसक्ने काम चाहिँ यीशुले गर्नुहुन्छ। अनि म तपाईँलाई भन्छु घमण्डको साथ, किनकि यीशुलाई राख्नुहोस्, तपाईँको मुख खोल्न पाइँदैन, तपाईँको मुख खोल्न पाइँदैन। परमेश्वरले तपाईँलाई आफ्नो रगतले ढाकेको छ भने, परमेश्वरले आफ्नो छायामा राखेको छ भने, येशू ख्रीष्टको कोर्रामा तपाईँलाई टाँसेको छ भने, तपाईँ मरेको ठाउँमा यीशु मरेर अहिले तपाईँ बाँचेको ठाउँमा यीशुलाई बचाएर राख्नुभएको छ भने, यीशुलाई दुर्घटनामा मार्नुभएको छैन भने, यीशुलाई तपाईँले गर्भपात हुन दिनुभएको छैन भने, तपाईँ शत्रुहरूलाई अन्त गर्ने यीशु जस्तै स्वभावमा खडा हुन सक्नुहुन्छ। यीशुको स्वभावले तपाईँलाई के भनेको छ बाइबलमा? राजाहरूले तँलाई देख्दाखेरि, शासकहरूले तँलाई देख्दाखेरि, अनि तपाईँ किन त्यो अन्धकार लुसिफरको तन्त्रमन्त्रबाट, दियाबलसको तन्त्रमन्त्र, नर्कको तन्त्रमन्त्र, टुनामुनामा तपाईँ एउटा डरपोक व्यक्ति बन्नुहुन्छ। राज्य गर्ने व्यक्ति बन्नुहोस्, शासन गर्ने व्यक्ति बन्नुहोस्। तपाईँको प्रार्थना कमजोरी छ भने सेवकाईलाई बन्द गर्नुहोस् अनि घुँडा टेकेर उपास बस्नुहोस्। तपाईँको घरमा प्रार्थनाको रिभाइभल बनाउनुहोस्, प्रार्थनाको योद्धा बन्नुहोस् तपाईँ। अनि हेर्नुहोस् यीशुले तपाईँलाई के गरी चलाउनुहुन्छ। तपाईँले मुखै खोल्न पाउनुहुन्न, तपाईँको वरिपरि अन्धकार टिक्न सक्दैन। तपाईँले जहाँबाट, त्यही भएर बाइबलले के भन्छ, जोसँग पवित्र आत्मा हुनुहुन्छ त्यो मूल व्यक्ति हो। मूल व्यक्ति बन्नुहोस्। तपाईँले उत्पत्ति 12:2 र 3 मात्र पढेर फोकस नगर्नुहोस्। उत्पत्ति 12:2 र 3 वचन त तपाईँ र मेरो मूल व्यक्ति हो, मूल व्यक्ति हो। वचन त मूल बनाउनुहोस्, तपाईँले वचनलाई व्यक्ति बनाउनुहोस्, यीशु बनाउनुहोस्, तपाईँले वचनलाई सजाउनुहोस्। अनि तपाईँ एउटा दिने व्यक्ति बन्छ। कसरी बन्नुपर्छ दिने व्यक्ति, कस्तो हुनुपर्छ, मसँग जुट्नुहोस्। तपाईँलाई म वचनको भागबाट कुन तरिकाले तपाईँ एउटा आशिषको मूल बन्छ, आत्माको मूल बन्छ, स्वर्गको मूल बन्छ, चमत्कारको मूल बन्छ, दान वरदानको मूल बन्छ। हरेक दान वरदान छ। पवित्र आत्मा जोसँग छ त्यसको फलको दान वरदान प्रेमको म तपाईँलाई पढेर सुनाउँछु। यस्तो मूल व्यक्ति बन्नुहोस्। म तपाईँलाई कुन पवित्र आत्माको कस्तो मूल व्यक्ति हुन्छ, पवित्र आत्माको मूल व्यक्तिको नाम पढेर सुनाउँछु। यीशुलाई चिन्ने प्रयास गर्नुहोस्। खिलाफ बोलेर तपाईँ नभाउडिनुहोस्। तपाईँ खिलाफ बोलेर अभिषेकको विरोधमा नउठ्नुहोस्। मूल व्यक्ति बन्नुहोस्। वचनले भन्छ, जब यीशुले आफ्नो नाम दिनुभयो, तपाईँमा र मलामा प्रसिद्ध गर्नुभयो, मूल व्यक्ति हो। राज्यमा, शासनमा हो, आशिषको मूल व्यक्ति हो। हालेलुया। यहाँनिर वचनले भन्छ त कस्तो मूल व्यक्ति हो। पवित्र आत्मा भएको मूल व्यक्ति, प्रेमको व्यक्ति, आनन्दको व्यक्ति, शान्तिको व्यक्ति, धैर्यको व्यक्ति, दयाको व्यक्ति, भलाइको व्यक्ति, विश्वासताको व्यक्ति, स्वयं व्यक्ति, मूल व्यक्ति बन्नुहोस्। जब तपाईँ यो प्रेमको व्यक्ति बन्नुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँ यो मूल व्यक्ति बन्नुहुन्छ, तपाईँको जीवनमा कुनै पनि पवित्र आत्माले नरोकिकन, कुनै पनि व्यवस्थामा नदेखाइकन तपाईँलाई राज्य गर्ने व्यक्ति बनाउनुहुन्छ, शासन गर्ने व्यक्ति बनाउनुहुन्छ। अनि एउटा देश र मानिस जातिहरूमा चकित मूल व्यक्ति बनाउनुहुन्छ। अब्राहम मात्र मूल व्यक्ति भएर होइन, अब्राहम पछाडि प्रत्येक यीशुमा जोडिएकाहरू मूल व्यक्ति हुन्। तपाईँ मूल व्यक्ति बन्नुहोस् अनि भिडियो हेर्दाखेरि पुरा हेर्ने गर्नुहोस्। अझै तपाईँ शासन गर्ने, अझै तपाईँ चमत्कार गर्ने, अझै तपाईँ मानिसहरूलाई ईश्वरको स्वभाव बोलेर चकित बनाउने मूल व्यक्ति बन्न सक्नुहुन्छ। अन्य भाषा बोल्नुहुन्छ, अगमबानी गर्नुहुन्छ, तपाईँ मुख खोल्नै नपाइकन चिन्ह चमत्कार हुन थाल्छ। अन्धकार, शत्रु, दुष्ट शैतानका योजना युक्तिहरू चकनाचुर हुन्छ, पर्खालहरू भत्किन्छन्, तपाईँबाट आत्मा बग्छ अनि तपाईँ मूल व्यक्ति बन्छ। अब जुन परमेश्वरले उत्पत्ति 12:2 पढ्नुहोस्, जुन परमेश्वरले मूल व्यक्ति बनाउनु भएको छ 3 पढ्नुहोस्, त्यही परमेश्वरले तपाईँ र मलाई मूल व्यक्ति बनाउनु भएको छ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। वचन पुरा हेर्ने गर्नुहोस्, गवाई पुरा सुन्ने गर्नुहोस्, किनकि तपाईँ असल व्यक्ति बन्नुपर्छ। यो दिन, यो समय अब अन्तिमको घडी हो। परमेश्वर हेर्नुहुँदैछ। अहिले अमेरिकामा जुन ठाउँमा के भयो अनि कुनै दिन के हुन सक्छ कसैले थाहा छैन। अमेरिका जस्तो एउटा राम्रो ठाउँमा त यस्तो भयो भनेपछि कुनै दिन केही हुनसक्छ। तपाईँ मूल व्यक्ति बन्नुहोस्, तपाईँ बच्ने व्यक्ति हुन सक्नुहुन्छ। यीशुलाई राख्नुहोस्, तपाईँलाई यीशुले बचाउनुहुन्छ। यीशुको स्वर्गले तपाईँलाई सुरक्षा राख्छ। परमेश्वरले तपाईँलाई यो वचनद्वारा धेरै आशिष दिनुभएको होस्। पुरा सुन्ने गर्नुहोस्, गवाई सुन्ने गर्नुहोस्, आशिष दिनुभएको होस्। जय मसीह। आन्टीको गवाईसँग तपाईँले बनाइदिएको यो भिडियो। त्यही भएर शत्रुको सामने हामी येशू जस्तै व्यक्ति बन्नुपर्छ। हामी मूल व्यक्ति भएर राज्यमा, चमत्कारमा, अगमबानीमा, दान वरदानमा बग्दै अगाडि बढ्छौँ। आमेन। जय मसीह सम्पूर्ण मण्डलीमा। हाम्रो दिदी आज कुबेतबाट हुनुहुन्छ अनि उहाँ एउटा बाहुन परिवारमा हुनुहुन्छ। म पनि गंगा प्रसाद आचार्य। अनि उहाँ र म जुटेको टाढा पनि भएको छैन, भर्खरै हो। अनि उहाँ इमो चलाउनुहुन्छ र उहाँको रेकर्डिङ गर्नुलाई अलिकति अप्ठ्यारो छ।
हजुर।
म अगाडिको भिडियो तपाईँलाई म बोलेर उहाँको गवाईहरू पठाइदिने नै छु। वचन जिउँदो छ अनि वचन सत्य छ। उहाँको यति लामो विगत यति लामोदेखि पासपोर्ट हराए,
त अनि हिजो चाहिँ अब तपाईँसँग जुटेको 4-5 दिनमै त हिजो भेटियो।
मसँग जुटेको 4-5 दिनमा उहाँले भन्नुहुन्छ। अनि मैले प्रार्थना गरेँ, भेटियो र उहाँ धेरै आशिषित हुनुहुन्छ। प्लस उहाँले पासपोर्ट बनाउनलाई पनि के के प्रोसेस चाल्नुभयो त्यहाँनिर भन्नु न सबै।
एकचोटि गयौँ हामीले, अनि फोटोकपी माग्नुभयो, अनि नेपाली एम्बेसीमा फोटोकपी माग्नुभयो, दिनु भएन, हुँदैन हुँदैन भन्नुभयो। अनि एकछिन डिस्कस पनि पऱ्यो मसँग, एकछिन डिस्कस पऱ्यो। अनि फेरि आयौँ, 1.5 घन्टा जाँदा 1.5 घन्टा आउँदा यहाँबाट म बसेको ठाउँबाट। अनि फेरि अर्कोचोटि गयौँ, अर्कोचोटि जाँदा पनि त्यस्तै डिस्कस पऱ्यो, पैसा मात्रै खायो दलालीले। दलालीले 10 रुपियाँ पैसा खायो यहाँ मेरो साउसँग। अनि र पनि केही लागेन, कसै गर्दा भएन। त्यो साइन गरेको उसले सिग्नेचर गरेको त्यो एमबेसीबाट भन्यो त्यो बाहिर जानु, अनि बाहिर गएपछि के अरे पुलिसले पक्रिन्छ, म पुलिस बाहिर भागेर काम गरेको भन्नु, चौकी जानु, अनि पक्रिएर अनि मात्रै घर पठाउँछ भनेको थियो क्या। त्यसो गरेर अहिलेसम्म 2 वर्ष भयो, अहिलेसम्म त्यस्तो गरेको छैन।
यत्रो वर्ष।
म त भाग्दिनँ, तिमीहरू नेपाली भएको के काम भनेर एकछिन बाजेँ पनि म, तर बाँच्दा पनि दिनु।
ए ए
एकजना चाहिँ साह्रै बदमास हुनुहुँदो रहेछ त्यो एम्बेसीमा बदमास।
ल, प्रभुलाई धन्यवाद।
दिँदैन, बाहिर भाग्दा अब महिनावारी काम गर्दा धेरै पैसा हुन्छ, अनि दिँदैनन् पासपोर्ट त उनीहरूसँग हुन्छ।
ल,
कुमारी ढकाल।
हाम्रो दिदीको नाम कुमारी ढकाल, उहाँ अहिले कुबेतमा हुनुहुन्छ।
कुवेत।
ल, उहाँको गवाई तपाईँले सुन्नुहोस्, जिउँदो गवाई छ।
हजुर।